Welcome back to my new video. जस प्रदीप तामाङको होइन, प्रदीप तामाङको भिडियोमा चाहिँ welcome छ तपाईँहरूलाई सबैजनालाई होइन। जस आजको भिडियोमा चाहिँ तपाईँहरूलाई स्वागत छ। जस आज चाहिँ हामी इभिनिङ भए पनि जस 5 बजिसक्यो, 5 बजी भए पनि तपाईँलाई भ्लगमा स्वागत छ। अनि हामी चाहिँ कहाँ छौँ भन्दा अहिले राके मेला छौँ। अनि हामी राके मेला चाहिँ कति भने 2 गते, जस म 2 गते नै आएको थिएँ। 2 गते आउँदा चाहिँ किनभने मेला भर्न आएको थिएँ, मेला भर्दा चाहिँ भऱ्यो। त्यहाँदेखि यति पानी परेको थियो नि, पानी परेर जस हामी चाहिँ घुम्न चाहिँ पाएन, घुमेर नघुमिकन दिउँसो दिउँसो नै पानी परेर 4 बजीतिर साथी घर गएँ। अनि आज अब 2 गते भयो, आज 4 गते हामी राके मेला चढेको थियो। अनि चढ्दा चाहिँ यस्तो भइदियो कि आजको वेदर चाहिँ नि आमाउ यो भइदियो क्या, यो टाइपको। जस दोस्त पनि छ, दोस्रोमा चाहिँ हाम्रो घर जाँदैछ। अनि यो वेदर हेर्न अनि आमा वरिपरि क्या अब जस हामी चाहिँ रोडमा किन छौँ भने हामी चाहिँ गाडीको पर्खाइमा छौँ। अनि जस गाडीहरू आउनु त उताबाट आउँदैछ, तर बाटो चाहिँ ब्लक छ भन्ने कुरा छ। तर यति रमाइलो क्या यो ठाउँ त आमा। जस यो चाहिँ उनको सिटो घर यहाँ माथि छ होइन। जस अनि यहाँदेखि भयो टक्कै जाँदाखेरि चाहिँ अनि झन् दोस्तले त मारेको छ क्या दोस्त, यस्तो लभली छ नि आमा। म त कसम यति खुसी भएँ नि होइन,
आजको मौसमले चाहिँ मारेको छ कसम।
यो ठाउँमा यति खुसी भयो नि हामी आमा। होइन दोस्त तिमीलाई होइन, जस अब 2 गते तिमी होइन, तिमी त आएको त 15 दिन भयो होइन, तर पनि 15-16 दिन होइन, तर फर्स्ट टाइमै होला होइन,
15 दिन भइसक्यो नि यस्तो दिन पर्खिँदा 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 फाइनली चाहिँ म फर्किने। म चाहिँ आज उसको साथीकोमा गएर चाहिँ यसो घर जाने प्लान थियो, तर फाइनली आज खुलिएको देखेर एकदम खुसी लाग्दैछ मलाई चाहिँ होइन, रिग्रेट भएको छैन आएको।
यस्तो खुसी नि आजको दिन त होइन आमा। जस हुस्से पनि आउँदैछ हुन त, तर पनि रमाइलो, यति रमाइलो छ नि यो ठाउँ। अब जस हामी चाहिँ बजार जाँदैछौँ यहाँबाट किन यहाँ धेरै बस्यो हामी चाहिँ यता बजार जाँदैछौँ। अनि बजार गएर बजार ठाउँहरू देख्छौँ। यहाँ तलतिर पनि जानु मन छ क्या। जस हाम्रो गाडी चाहिँ अब जस 2 घन्टा जस्तो लाग्छ क्या अझै त्यहाँ इलामबाट आउनु नि बाटो ब्लक भएर। अनि त्यहाँबाट चाहिँ हामी फेरि 5 जानुपर्छ क्या रामटाढा। त्यहाँ जानु चाहिँ फेरि अझै यहाँदेखि 1 घन्टा लाग्छ क्या, 1 घन्टा चाहिँ अझै हाम्रो 3 घन्टा लाग्छ। हामी जस 6 7 8 9 बजी चाहिँ पुग्छौँ होला क्या राति राति घर। इलामको वेदर जस राखीको वेदर हेर्नु होइन। जस अहिले चाहिँ
यो थिचेको छैन हौ। ए
हामी चाहिँ बजार छिरिसक्यौँ। जस राके बजार चाहिँ यो छ, यो भइहाल्यो राके बजार चाहिँ जुन मेन बजार हुन्छ नि यो चाहिँ भइहाल्यो राके बजार। अनि दोस्रोमा चाहिँ यहाँनिर यता जाँदैछु। हामी चाहिँ उता गयो भने पाँचथर हो, यता उँधो गयो भने चाहिँ रवि पुग्छ क्या, रवि पञ्चमी। सो हामी चाहिँ पञ्चमी साइड जाँदैछौँ क्या, जस अलि तलतिर रेखा के अरे राके मेलासम्म। अनि यस्तो लभली खोलेको नि वेदर चाहिँ आमा, हेर्नु न। अनि साँच्ची भन्नुपर्दा क्या फर्स्ट टाइमै होला क्या म यत्रोचोटि आइसकेँ।
मै छक्क पर्दैछु नि।
झन् दोस्त त फर्स्टचोटि हो होइन, जस फर्स्टचोटि यो धेरै होइन,
म त लु यस्तो वेदरै भएन होइन, म त चैतमा आउँछु घुम्न यताउति भनेर हिँड्न लागेको मान्छे हो।
ऊ त 2-3 चोटि मात्रै आएर, तर म त धेरैचोटि हो नि त यो बाटो हिँड्छु नि त। म इलाम हिँड्दाखेरि नि धेरैचोटि यही राके बाटै हो नि त हाम्रो त। जस जाने आउने गर्दा त 100 चोटि गर्दाखेरि यस्तो वेदर देखेको थिएन क्या, फर्स्टचोटि हो क्या यो वेदर चाहिँ। यो चाहिँ यो हो क्या, यहाँ चाहिँ वेलकमको एउटा गेट छ। अनि इलामबाट यता इलाम हो, उता पाँचथर, यता रवि जाने बाटो हो क्या। रवि जाने बाटो लभली खोलेको छ क्या। अब राके मेला चाहिँ अझै पनि छ, अनि अझै पनि 15-16 दिन लाग्छ, तर पनि आज चाहिँ हामी राके मेला अनि अब मेला पनि पुग्छौँ क्या। अब फेरि हामी बेलुका बेलुका मेला लाग्छ भन्दै थियो, तर यस्तो लभली क्या। यता अब पाँचथर जाने बाटो भइहाल्यो, यता रवि जाने, यता पनि पाँचथरै हो क्या। अनि यता चाहिँ इलाम जाने बाटो, हामी चाहिँ यता जाँदैछौँ। यो यहाँनिर बजार छ क्या, अनि हामी चाहिँ भरे जाँदा चाहिँ यो बाटो जान्छौँ। अनि अहिले चाहिँ हामी कहाँ आइपुग्यो भने सल्लाहघारी आइपुग्यो क्या, यहाँनिरको राकेको सल्लाहघारी। अनि यहाँ मुनि हो बजार। अनि दोस्रोमा चाहिँ गाडी नआएपछि त के गर्नु, घुम्ने बस्ने। 2 गते त केही बनाउनु पाइनँ, पानीझरीले यस्तो भिजेँ नि, यो लुगा भयो, यो लुगा भयो होइन, सबै भिजेर चाहिँ लुन्जाका बेसरी भिजेको थियो। तर पनि त्यस्तो लुगा लगाएर चाहिँ घुम्थेँ क्या। जस मान्छे त्यही दिन त आमो यस्तो भएको थियो नि यहाँनिर त, यो ठाउँहरू त पुरै प्याक थियो क्या। अनि आज त किनभने आज त अब 4 गते पुगिसक्यो, अब त बजार त लाग्छ फेरि अझै 15 दिन जस्तो बजार त छ, तर पनि अब त मान्छे कोही आइँदैन क्या अब, किनभने आउँदैन। 1 र 2 गते मात्रै हो मेला भर्ने भने राके मेला। अझै पनि सामानहरू छ, रोटी पिङहरू छ, धेरै चिजहरू छ, तर पनि अब कोही आउँदैन। यो भयो लप्पी छ क्या यो ठाउँ, यस्तो लाग्यो नि सल्लाहघारी हेर्नु न। हामी चाहिँ यो बाटो आएको, यस्तो आएर चाहिँ यस्तो गरेर चाहिँ हामी चाहिँ यस्तो जान्छ क्या फेरि यहाँनिर। अहिले चाहिँ हामी कहाँ आएको छौँ भन्दा सल्लाहघारीको बिचमा हेर्नु न आमा यस्तो छ। यो कुहिरो लाग्यो भने चाहिँ केही देख्नु हुँदैन क्या, यो जस अहिले त देखिरहेको छ नि यो तलतिरको, तर केही देख्नु हुँदैन क्या होइन। यहाँ चाहिँ यस्तो कुहिरो लाग्छ भने नि अहिलेसम्म हेर्नु न तपाईँले कस्तो घाम लागेको खुल्ला देखिरहेको हुन्थ्यो नि, अहिले हेर्नु त सबै कुहिरै कुहिरो छ क्या, सबै कुहिरै कुहिरोमा लाग्दिन्छ क्या यहाँनिर चाहिँ। अनि सल्लाह पनि त्यस्तै छ क्या, फेरि मान्छेहरू देख्दैन। बजार चाहिँ यहीँनिर हो। अनि अस्ति हामी आएको नि यहीँनिर थियो। अनि आज चाहिँ हामी फेरि घर जानु चाहिँ आएको होइन, घर जानु। तर नि आज अब गाडी नआएपछि घुमघाम चाहिँ यस्तो रमाइलो भयो नि होइन, यति खुसी होइन दोस्त, साँच्ची भनेको क्या।
हो कसम।
अब आज त अनि गाडी ढिलो आउनु नै खुसी लाग्यो क्या। अब ढिलो आएर पनि यो वेदर देख्नु पायो होइन। अब त चिसो हुन्छ क्या। हामीले अब हुडी लगाएको छु होइन, यो हाइनेक लगाएको छु, यता हुडी लगाएको छ होइन। यति न्यानो अब तातो लुगा लगाएन भने त जाडो ल स्याक कसम भनेको हामी हलुका।
कसम।
अहिले चाहिँ हामी आउँदा आउँदा कहाँ आइपुग्यो भने राखे मेला, जुन जस मेला छ नि यो मेला, यो चाहिँ राखे मेला भयो क्या। यहाँ चाहिँ कलाकारहरू यहाँनिर छ, त्यो म देखाउँछु होइन। अनि यहाँ चाहिँ के छ भने डाइसहरू पनि छ, डाइसहरू भयो, यहाँनिर धेरै चिजहरू छ। अब त मान्छे हुँदैन, जस्ट 1-2 गते जस्तो मान्छे चाहिँ हुँदैन, हलुका चाहिँ छ। रोटेपिङ पनि चल्छ होला अब चाहिँ, अनि भएछ भने रोटेपिङ पनि खेल्छु। अब अनलाइन चलेछ भने क्यास त हुँदैन। कलाकारहरू हेर्नु, यो थियो, यो चाहिँ 2 गते हो, अनि यो चाहिँ 3 गतेको थियो। यो 2 गते चाहिँ कलाकारहरू भएन क्या पानी पर्दाखेरि। यहाँभित्र कस्तो छ भने यही हो क्या, यस्तो हुन्छ क्या। जस झापा काठमाडौँतिर भयो धेरै राम्रो हुन्छ क्या। यो चाहिँ सानो मेला क्या, राखे मेला भनेपछि जस यो चाहिँ धेरै पुरानो मेला हो क्या। पुरानो मेला भएपछि किनभने खासै राम्रो त हुँदैन यतातिर, बारेको पनि छैन क्या। यहाँदेखि मान्छे होइन आउँछ, तर बार्दा पनि प्लास्टिकले मात्रै बारेको छ क्या, टिनहरू हेर्नु न यति छ कि उयो माथिबाट पनि छिर्न सक्छ, यताबाट पनि छिर्न सक्छ, यताबाट पनि छिर्न सक्छ क्या। उयो हेरौँ न, योबाट छिर्न सकिँदैन अनि योबाट छिर्न सकिन्छ, तर पनि त्यो दिन त अब धेरै मान्छे हुन्छ, अनि त्यो दिन त खासै छिर्दैन जस्तो त हामी होइन, त्यो साह्रो त हुँदैन। र यहाँ अरू ठाउँहरू चाहिँ अलिक कमै हुन्छ। यो छ जस्तो हामी यो चाहिँ भतिजीलाई यहाँ खेलाइदिएको थियो। अनि यो पनि छ कि केटाकेटीलाई, यो पनि छ। अनि यो चाहिँ ठुलो केटाकेटी सबैको लागि भयो मेलाको लागि। अनि यिनीहरू भयो, धेरै अफरहरू छ कि यहाँनिर त। यो रहेछ, यो त पर्छ कि हो जिगो यार। दाइ यो पर्नु सक्छ यिनीहरू सबै?
होइन, यो सो मात्रै हो,
पोस्टकार्ड मात्रै हो, सो मात्रै हो, पर्छ जस्तो लागेको थियो।
सो मात्रै हो,
यो भयो गेमहरू भयो होइन। यो चाहिँ पुरा घुमाइदिने क्या, यसरी घुमाएर यो रोकिन्छ, जुन पऱ्यो त्यही पऱ्यो भने दाइ। 3वटा नम्बरमा छ, यहाँ पनि 3वटा नम्बर, कतिवटा दाइ नम्बर?
सही हो,
4वटा होला होइन यो त।
हजुर।
3वटा नम्बर भयो, यो 3वटा नम्बर छ, 6 7 8, अनि यो एउटा भयो, फेरि यो भयो यहाँ छ। अनि अहिलेसम्म कस्तो वेदर राम्रो थिएन, अहिले यस्तो हुस्से लाग्यो नि। यो मेला भयो, यिनीहरू भयो, वरिपरि क्या टोटली मेला हो क्या। अनि रोटीपिङ चाहिँ अहिले चलेको छैन, मान्छे नहुँदा चल्दैन नि त, मान्छे धेरै भयो भने चाहिँ चल्ने हो, अनि मान्छे नभएपछि त के चल्थ्यो र रोटीपिङ पनि। आमा, यति चिसो छ नि यहाँनिर, तातो चिज छैन भने तातो हुन्छ कि। यो भयो, यहाँ चाहिँ कन्सर्ट हुने हो, हालत हेर्नु न यस्तो हो क्या। यहाँ चाहिँ बाह्र प्लास्टिकले हो, साह्रै छिर्दियो भने छिर्यो सक्यो क्या। यहाँ भयो, यहाँ केटाकेटीहरू खेल्दैछ। अनि अहिले चाहिँ हामी कहाँ छु भने पनि राखे नै छु, फेरि आजैसम्म राखे नै छु क्या। फेरि राखे जस्तो हामी मेला चाहिँ भरेर आइसक्यो। मेला चाहिँ गयो के भऱ्यो भन्नु, कोही त छैन। डाइस खेल्नु खोज्यो, त्यहाँदेखि अनलाइनै नचल्ने फेरि।
यताबाट जाउँ न।
हामी चाहिँ जस यो बाटो जाउँ, हामी चाहिँ यो बाटो जान्छौँ। जस हामी आउनु चाहिँ यो बाटो आएको, जाँदा चाहिँ सुई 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 सर्टबाट सिधै निस्किदिने। अब त के गर्नु र दोस्त, जानै चिया खानै बस्ने अघि रात पर्छ क्या नि त, अनि यस्तो झमकै नै हुन लागिसक्यो।
हो त्यो
अनि अब चाहिँ हामी चिया खानै बस्ने, घर गई 10 बजी पुग्ने, जाने गएर ल्यामलुम सुत्दिने। अब त्यो बाहेक त अप्सनै छैन। अनि अप्सन छ त छैन नि, जानै सुत्ने। अब के गर्नु त अनि, गाडी नै त्यो भएपछि ढिलो आएपछि अनि राखेँ मेला होइन दोस्त।
हो नि।
2 गते त के भरेको भन्नु हो, पाँचहरूले भिजेर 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 यो लुगाहरू त नि सबै भिजेर केही थिएन। अनि आज चाहिँ वेदर नै खुल्यो। जस हामी जस्तै 2 बजी आएको होला, 2 बजीदेखि घुमे घुमे घुमे, अहिले हामी 5-6 बजीसम्म घुमिदिइरहेको छौँ। गाडी अब 5 घन्टा पर्खिसक्यो गाडी। अब चाहिँ अझै लाग्नु सक्छ, जाम नखुलिनुसम्म त त्यही हो। गाडी त बसेको बसेको राखेमा चिया खानै बस्ने, फेरि गाडी होइन भने फेरि साथीको घरमै झरिदिने हो क्या, फेरि राखे मुनि नै झरिदिने क्या फेरि गाडी आएन भने चाहिँ। बस हामी अभर चाहिँ पर्दैन। अनि गाडी आएन भने जस्तो गाडी त्यहाँनिर अड्किबस्यो भने पनि साथी घर चलिदिने, गएर सुतिदिने, भोलि उठ्ने फेरि घुम्नु घर चलिदिने हो। कुरा उस्तै हो क्या। हामी चाहिँ यो बाटो जाँदैछौँ, यहाँ निस्कि। अहिले चाहिँ हामी कहाँ आइपुग्यो भने चोकमा आइपुग्यो क्या, राखेको मेन चोक गेट हो क्या यो चाहिँ, इलाम र पाँचथरको गेट भयो। अनि हामीहरू कति उज्यालोबाट बसेको यस्तो अँध्यारो भइसक्यो नि, वरिपरि नै क्या अब फुल अँध्यारो क्या। अब आजसम्म गाडी चाहिँ आएको छैन, तर फुल अँध्यारो भइसक्यो अब कुहिरो लागेर नि हो। तर हुन त अझै पनि टाइम त छ हामीसँग, अझै पनि बस्छु क्या हामी। घर पुग्नु त हो, घर पुगेर आनन्दले सुत्नु त हो। 10-12 बजी पुग्यो भने घर चाहिँ पुग्नु पऱ्यो क्या गाडीमा आएपछि। आम्मो यो लागिसक्यो क्या, यो कुहिरो हेर्नु न, आम्मो राखेँ मलाई भयो।
क्या था क्या हो क्या भन्नु।
जो हेर नि दोस्त, यो होइन जुन तिमीले यो बजार देख्दैछौ नि, धेरै दिन छैन क्या अब यो पनि भत्केर होइन। यो रोड चाहिँ यति सानो छ नि, रोड यति ठुलो हुन्छ नि रोड। अब यो घरहरू चाहिँ जुन यो घरहरू छ नि, यो घरहरू धेरैवटा भत्किने बेला छ क्या अब। यहाँ चाहिँ ठुलो बाटो बनिँदैछ, 30 मिटरको बाटो हो नि। अनि यो घर जुन यो दोकान देख्नुहुन्छ नि अहिले, अलिक पछि आउनु भन्दा यो दोकान त ना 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 एउटा पनि देख्दैन क्या यो घर चाहिँ। अहिले चाहिँ यतिको छ। यो वेदर देखेर चाहिँ लभली हो क्या राखेको। आज चाहिँ के भएको छ भने जस सन्दीपे, तर म कहिले भेट भएको भने त इलाममा भेट भएको होइन।
अँध्यारै भइसक्यो।
जस हामी चाहिँ कफी खाँदैछु होइन, चिया खाँदैछु। अनि यो चाहिँ कति वर्ष नि, तर म 1-2 गते पनि भेटेँ, तर यसले चाहिँ के गर्यो भने मलाई इग्नोर गर्यो। फेरि हो कि भन्दा यसले चाहिँ के भन्छ, म गङ्गु आउँदाखेरि चाहिँ यसले टिकट चाहिँ सबै यसले गरिदिने भएको थियो क्या, हो कि भन्दा यसले गरिदिनु भयो।
गङ्गुली नआउने भएपछि कहाँ जाने?
अनि हामी चाहिँ त्यही दिन चाहिँ के भने पानी परेर चाहिँ हामी गइदियो क्या, एकजनाको रुम गइदिएँ।
अनि ललिते बिजोग भएर बसिरहेको थियो।
ललिते पनि बनाएको थियो, ललिते म सँगै आयो क्या, ललित चिन्नुहुन्छ होला नि, ललिते र म चाहिँ सँगै आएको क्या अब। त्यही त सँगै आयो। अनि यहाँबाट चाहिँ यसले चाहिँ के गर्छु, मलाई एउटा टिकट मिलाइदिन्छु। अनि जस्ट म चाहिँ धेरै केटाहरू भयो भने त यसले टिकट मिलाउन सक्थेन नि त, अनि म मात्रै टिकट थिएँ क्या, मेरो लागि मात्रै होइन। त्यसले गरिदिन्थेँ भन्दा जान्थ्यो।
गर्थेँ।
यसले चाहिँ मलाई टिकट गरिदिने भएको थियो एउटा। अनि एउटा टिकट चाहिँ गाउँको नै आइदिएन क्या फेरि।
लास्टमा गङ्गु होइन।
अनि हामी चाहिँ फेरि जस्ट 5 बजी गयो होइन, हामी जस्ट 5 बजी हामी गइदिएको रुम। अनि रुम आज 4 गते आयो। अनि यसलाई चाहिँ आज भेटेँ फेरि। जसमा तँसँग त धेरै मेमोरिज छ क्या दोस्त होइन। तर आज के भनेर चिन्छ अरे झन्डु। हेर म चाहिँ बस आज म बसिरहेको छैन, आज गाडी पर्खि नै रहेको छ क्या। कति बजी दोस्त भनिदिएको त?
कति बजे हेर्नै पर्छ त्यो चाहिँ बजी चाहिँ अब
म यति राति पर्छ कि नि, हेर्नु न, यहाँ राति नै पर्छ क्या, 7:33 भइसक्यो होइन।
7:33, 7:30।
अनि 7:30 भइसक्यो। हामी अब कति 2 बजी आएको होइन, 1 बजीतिर आएको, 2 बजी यहाँ आएपछि 2 बजी बसी नै रहेको छ क्या आजसम्म। खाँदै क्या अब चिया खायो बस्यो, चिया खायो बस्यो, अनि आजसम्म बाटो खुलेको छैन।
यहाँ हेर एउटा केटीले मलाई यस्तो लाइन
आज त बसाइ त डेन्जर भयो क्या। अनि यहाँ केटाहरू छ झन्डो।
यो
तर म त एरोमा त 12मै भेट भयो क्या, दोस्त चाहिँ भर्खर भेट भएको। एरोमा त आमा
गर्लफ्रेन्ड दियो होइन, यो चाहिँ ए
हेरौँ न, चिया खायो, हेरौँ न, चिया खाने चटपटे खाने, चिया खायो चटपटे खायो बस्यो, कामै त्यति हो क्या अब होइन झन्डो।
चिया चटपट लभर झन्डो। चेस
चिया खाएँ आज चाहिँ यसको तर्फबाट हो कि झन्डो, सबै हो नि होइन, यो नि हो चिया पनि हो।
हो।
भरे फेरि क्यामेरा खर्ची होइन भने फेरि तिराउनु चाहिँ नपाइने हुन्छ नि होइन।
ल
यहाँ फेरि क्युआर चल्दैन होइन झन्डो। आज चाहिँ के भयो, दुईजनाको पाप बिजोग भयो। पाप बिजोग किन भयो भन्नुहुन्छ नि, यहाँ अन्त 10:30सम्म राखेमा आजसम्म गाडी आएको छैन। यो छ अँध्यारो। अनि यहाँ नि 10:30सम्म चाहिँ राखेमा दोस्रो। अहिले जस्ट झन्डु घरबाट चाहिँ अहिले आएको क्या, हामी निस्केर गाडी चाहिँ आउँदैछ अरे भर्खर। अब आउनु 2 मिनट नै बाँकी छैन, गाडी चाहिँ आउनु लाग्यो। तर राखेमा चाहिँ पाक बिजोग होइन।
हो नि, हो नि।
त्यो दोस्रो घरमा भए त यतिखेर यहाँ बसेका, यो चोकमा जुन मेन चोक छ नि त्यहाँ बसेर चाहिँ रातभरि हुन्थ्यो क्या अब यस्तो पाप बिजोग। आज गाडी आउँछ नि चढेर टाप फर्स्ट टाइम होइन, म त धेरैचोटि भइसक्यो यस्तो राति बस्ने जङ्गलमा सुत्ने त धेरैचोटि क्या।
म चाहिँ फर्स्ट टाइम अनुभव गर्दैछु क्या, यस्तो पनि हुँदो रहेछ।
यो त नर्मल हो क्या। आज त साथी घरमा बस्यो, त्यो त रमाइलो क्या। बल्ल बल्ल राखेमा 11, 2 बजी पर्खेको, 11 बजी दाइ आयो।
अनि यहाँ
दाइ झन् जाममा परेर पाप बिजोग खाना नखाइ आएछ। अनि यस्तो भयो नि। अनि जस्ट दाइ चाहिँ उता अरू पुऱ्याउनु गएको छ। अनि हामी चाहिँ यो रान्ट्रो बजार, यति राति रान्ट्रो बजार छ, हामी चाहिँ घुमन्टार अब यहाँदेखि चाहिँ घर गएर सुत्दिने। ल आजको लागि चाहिँ यस्तै भयो क्या, अब राति नै मात्रै भयो।
12 बजिसक्यो नि।
स्टार्ट अब 12 नै बजिसक्यो क्या। अब गीत सुन्दै जाने भन्छ, गीत सुन्ने घर जाने। आज त यस्तै हो। यता आइसक्यो फेरि फाल्टै मजा चाहिँ मजै हुन्छ क्या। यहाँबाट चाहिँ अझै हामीलाई फेरि 10 मिनट चाहिँ पैदल यात्रा क्या ओह्रालो, अब ओह्रालो जाने जाने सुत्दिने हो। आज त अब यस्तै भयो। अब भोलि फेरि हामी दुई भए फेरि रान्डा चढ्ने नै हो क्या, फेरि यहीँ आउनै पर्ने हो। अब जे होस् आजको चाहिँ यस्तो यस्तो भयो। अब भिडियो खोल्दाखेरि त साँच्ची नै भने यस्तो लप्पे वेदर थियो, अहिले अब इन्डिङ पोइन्टमा त यस्तो अँध्यारोमा क्या। अब ल आजको लागि चाहिँ यस्तो यस्तै भयो होइन।